हेर्न चाहनुहुन्छ भने बोराबाँध आउनुहोला।
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई एकदमै स्वागत छ। विशेष गरी आज चाहिँ म तपाईँहरूलाई एकदमै यो तोरीबारीको भिडियो बनाउन गइरहेको छु। कस्तो सुन्दर तोरीबारी, आँखाले देखिन्जेल यो तोरीबारी छ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, पर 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 परसम्म पनि तोरीबारी छ। अनि यो तोरीबारी चाहिँ कहाँको भनेर भन्नुहुन्छ भने हामी बोराबाँध भन्ने ठाउँमा चाहिँ घुम्न आउँदै गर्दाखेरि बाटोमा हामीले रोकेर यो भिडियो बनाइरहेछौँ। यो चाहिँ नडाहा र बाङ्गेको छेउमा पर्ने यो तोरीबारी हो। एकदमै तोरीबारी तोरीबारी छ, कस्तो मजाले फुलेको छ तोरीहरू। तपाईँहरूले एकदम नजिकबाट पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। अनि तपाईँहरू यदि सुनसरी सप्तकोशीको बोराबाँध घुम्न आउँदै हुनुहुन्छ भने यो तोरीबारीलाई पनि तपाईँहरूले यो तोरीबारीमा पनि घुम्न नछुटाउनु होला। मलाई चाहिँ यो तोरीबारी रमाइलो लाग्यो। साँच्ची नै एकदमै रमणीय, मनमोहक यो तोरीबारीले चाहिँ तपाईँहरूलाई त्यस्तो बनाउँछ होला भन्ने मलाई आशा छ। मलाई पनि, किनभने एकदमै यो तोरीबारी हेर्दाखेरि साह्रै मन पर्यो।
यो चाहिँ हो फापर।
नेपाल प्रवेश गर्यो, नेपालको झन्डा। वा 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 वा, तपाईँलाई एकदमै welcome छ नेपालमा।
Thank you.
Okay. अब अस्ताउनै आँटेको अवस्थामा चाहिँ यो भिडियो।
हेलो गाइजहरू, यहाँ चाहिँ घाम चाहिँ एकदमै अस्ताउनै लागेको छ। तपाईँहरूलाई म जुम गरेर अझै देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, अस्ताइसक्यो भन्दा पनि हुन्छ। मैले यो ट्र्याक्टर यहाँ कुदिराखेको मेरो डाइरेक्ट नाङ्गो आँखाले देखेको छुइनँ, तर यहाँ मैले जुम गर्दाखेरि चाहिँ मैले कहाँ कुदेको देख्दैछु। मैले आफै त्यो कहाँ कुदिरहेको छ पत्तै लगाउन सकिनँ।
कहाँ कुद्दैछ?
ऊ त्यहाँ कुद्दैछ, यो कहाँ हो?
यो त नि जुम भएर ऊ त घामकै छेउमा ट्र्याक्टर।
ए त्यो घामकै छेउमा पो छ त्यो ट्र्याक्टर त, तर नाङ्गो आँखाले चाहिँ खासै देखिएको छैन। यहाँ लेन्सबाट जुम गरेर चाहिँ देखिरहेको छ है गाइजहरू। ल हजुरहरूले पनि सनसेट हेर्न चाहनुहुन्छ भने बोडाबाँध आउनुहोला। हामी चाहिँ बोडाबाँधमा छौँ। अहिले चाहिँ साँझको लगभग 5 बज्न लाग्यो होला।
ज्यादा।
ल साथीहरू, सनसेट हुन लाग्यो। सनसेटको छेउमा ट्र्याक्टर कुदिरहेछ। ल है, त्यो डाँडाबाट झर्नु लागिसक्यो त्यो सन चाहिँ।
मेरो फेसबुकको सम्पूर्ण मित्रहरूलाई फेरि पनि सुनसरी जिल्लाको यो बोराबाँध भन्ने ठाउँबाट फेरि पनि एकचोटि लाइभ भिडियोबाट मैले हजुरहरूलाई स्वागत गरेँ। र आज हामी बोराबाँध भन्ने ठाउँमा यो सनसेट सूर्य अस्ताउँदै गरेको भिडियो अथवा फोटो खिच्नका लागि भनेर चाहिँ हामी यो ठाउँमा आएका थियौँ। र यो सूर्य अस्ताउँदै गरेको यो भिडियोलाई चाहिँ अथवा यो समयलाई चाहिँ हामी पर्खिरहेको थियौँ। र अहिले चाहिँ लगभग
अलिअलि अब छलिँदै जान लाग्यो।
मात्र 2 इन्च जति मात्रै छ अस्ताउनलाई। अनि अति नै यो मेरो मोबाइलबाट त्यस्तो राम्रो देखिएन होला, तर आफ्नो लाइभ आँखाले यहाँनिर हेर्दै गर्दा चाहिँ धेरै राम्रो देखिरहेको छ। अनि मैले अरू भिडियोहरू पनि बनाएको छु। लाइभमा चाहिँ अलिकति नेटवर्कको पनि यहाँ समस्या, त्यति राम्रो नेटवर्क आएको छैन रहेछ, त्यही भएर त्यस्तो राम्रो देखिएको छैन।
साथीहरू, यहाँ मान्छेहरू डिस्टर्ब गर्यो।
फेरि पनि तपाईँहरूलाई एउटा जानकारीको लागि सुनसरीको यो
ल साथीहरू, सन चाहिँ अस्ताइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। म अलिकति बिचमा डिस्ट्र्याक्ट भयो। ल है साथीहरू, मलाई जुम गरेर पनि देखाउँछु ल। साथीहरू, अनि मलाई यो सन अस्ताउँदा अस्ताउँदा ठ्याक्कै एउटा हामी क्रिस्चियन भएको कारणले एउटा गीतको याद आयो।
हामी चाहिँ एउटा भजन गाउँछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ भन्ने भजन हामी चाहिँ गाउँछौँ प्रभुको महिमाको निम्ति। ठ्याक्कै त्यो गीत मलाई याद आयो। सूर्य लगभग अस्ताइसक्यो, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। नाङ्गो आँखाले देखेको छैन, मैले चाहिँ यहाँ जुम गरेको कारणले थोरै देखिँदैछ, ल हल्का छाया जस्तो। ल आज चाहिँ सूर्य अस्ताएको पनि हेऱ्यौँ।